अध्याय 6। ध्यान योग। भगवान भन्नुहुन्छ, कर्मफलप्रति अनासक्त रहने र आफ्नो कर्तव्यको पालन गर्ने व्यक्ति नै सही सन्यासी वा योगी हो। आगो नबाल्ने र कर्तव्य कर्म नगर्नाले कोही पनि सन्यासी वा योगी हुन सक्दैन। हे पाण्डुपुत्र, जसलाई सन्यास भनिन्छ त्यही नै तिमी योग हो भनेर जान। योग भनेको परब्रह्मसँग संयुक्त हुनु हो अनि इन्द्रिय संयम नगरी कोही पनि योगी हुन सक्दैन। अष्टाङ्ग योगका नयाँ साधकहरूका लागि कर्म नै आत्मा उन्नतिको साधन हो र योग सिद्ध पुरुषका लागि सबै भौतिक क्रियाकलापहरूको परित्याग नै त्यो साधन हो। जसले सबै भौतिक इच्छाहरू परित्याग गरेको छ, जो इन्द्रिय तृप्तिका लागि कर्म गर्दैन र जो सकाम कर्ममा फसेको छैन, त्यस्तो व्यक्तिलाई योगारूढ भनिन्छ। मानिसले आफ्नो मनको सहायताद्वारा आफ्नो उद्धार गर्नुपर्छ, आफूलाई तल खस्न दिनु हुँदैन। यो मन बद्ध जीवको मित्र पनि हो र शत्रु पनि हो। जसले मनलाई जितेको छ उसका लागि मन नै सर्वश्रेष्ठ मित्र हो र जसलाई मनलाई जित्न सकेको छैन त्यसका लागि मन नै सबैभन्दा ठुलो शत्रु पनि हो। जसले मनलाई जितेको छ त्यसले पहिले नै परमात्मालाई पाइसकेको हुन्छ र शान्ति पनि प्राप्त गरिसकेको हुन्छ। त्यस्ता व्यक्तिका लागि सुख, दुःख, जाडो, गर्मी तथा मान अपमान सबै समान हुन्छन्। आफ्नो आर्जित ज्ञान र आत्मानुभूतिका गुणद्वारा पूर्णतया सन्तुष्ट हुने र आत्मसाक्षात्कार गरेको व्यक्ति नै योगी मानिन्छ। त्यस्तो व्यक्ति आत्मसंयमी र अध्यात्ममा अवस्थित हुन्छ, जसले ढुङ्गो, माटो वा सुन जे भए पनि सबैलाई समान देख्छ। मानिस जब निष्कपट हितैषीहरू, प्रिय मित्रहरू, तटस्थहरू, मध्यस्थहरू, ईर्ष्यालुहरू, शत्रु तथा मित्रहरू अनि पुण्यात्मा तथा पापीहरूप्रति पनि समान भावले हेर्न सक्ने हुन्छ, त्यस समय उसलाई विशिष्ट मानिन्छ। योगीले सधैँ आफ्नो शरीर, मन तथा आत्मालाई परमेश्वरमा लगाउनु पर्छ। एकान्त स्थानमा एक्लै बस्नुपर्छ र सधैँ सावधानीपूर्वक आफ्नो मनलाई वशमा राख्नुपर्छ। साथै सबै इच्छाहरू र स्वामित्व भावबाट पनि मुक्त हुनुपर्छ। योग अभ्यास गर्नेले एकान्त ठाउँमा गएर जमिनमा कुश ओछ्याएर र त्यसपछि त्यसलाई ढाक्ने गरी मृगचर्म र नरम कपडा राख्न पर्छ। आसन धेरै अग्लो पनि नहोस् र धेरै ओझो पनि नहोस्, ठाउँ पवित्र होस्। त्यसैमाथि बसेर योगीले दृढतापूर्वक मन, इन्द्रिय तथा कर्महरू वशमा राख्दै मनलाई एउटा बिन्दुमा स्थिर गरेर हृदय शुद्धिका निम्ति योगको अभ्यास गर्नुपर्छ। योगको अभ्यास गर्नेले आफ्नो शरीर, गर्दन र शिरलाई सोझो पारेर नाकको अग्रभागमा एकपटक लाएर हेर्न पर्छ र यसरी मनलाई संयमित तथा अविचलित गर्नुपर्छ अनि विषयी जीवनबाट पूर्णतया मुक्त भएर निर्भीकतापूर्वक मनलाई नै परम लक्ष्य बनाएर हृदयमा मेरो चिन्तन गर्नुपर्छ। यस प्रकार शरीर, मन र कर्मलाई संयमित राख्ने अभ्यासमा लागेमा संयमित मन भएका योगीहरूले यो जगतको अन्त्य भएपछि भगवत धाममा पुग्दछन्। हे अर्जुन, जो अत्यन्त धेरै खान्छ वा खाँदै खाँदैन, जो अत्यन्त धेरै सुत्छ वा रातभरि सुत्दै सुत्दैन, त्यो योगी हुन सक्दैन। खाने, सुत्ने, मनोरञ्जन गर्ने र काम गर्ने शैलीमा जो नियमित हुन्छ त्यही व्यक्ति नै योग अभ्यासद्वारा सबै भौतिक पीडाबाट छुटकारा पाउन सक्छ। योग अभ्यासद्वारा आफ्ना मानसिक क्रियाकलापहरूलाई अनुशासित पारेर अध्यात्ममा स्थित भएको योगी नै सबै भौतिक चाहनाबाट मुक्त हुन सक्छ र त्यसलाई योगमा स्थापित भएको मानिन्छ। जसरी हावा नलागेका ठाउँमा दीपशिखा हल्लिँदैन, त्यसै गरी मनलाई वशमा राखेका योगीहरू दिव्य आत्मतत्त्वको स्थानमा स्थिर रहन्छन्। योग अभ्यासद्वारा मानिसको मन भौतिक मानसिक क्रियाबाट पूर्णतया संयमित हुन्छ। यही अवस्थालाई समाधि वा सिद्धिको अवस्था भन्दछन्। यसमा मानिसले शुद्ध मनले आफूलाई देख्न सक्छ, स्वाद लिन सक्छ र आफैमा आनन्दित हुन सक्छ। यही नै पूर्णताको चिन्ह हो। यस आनन्दमय स्थितिमा ऊ आफ्ना दिव्य इन्द्रियहरूद्वारा असीम दिव्य सुखको अनुभूति गर्छ। यसरी स्थापित भएको मानिस कहिले पनि सत्यबाट विचलित हुँदैन। यो सुख प्राप्ति भएपछि उसले अरू कुनै सुखले आकर्षित गर्न सक्दैन। यस्तो स्थितिमा अवस्थित हुन पुगेपछि मानिस ठुलाभन्दा ठुला कठिनाइहरूमा पनि विचलित हुँदैन। यो निसन्देह भौतिक संसर्गका कारणले उत्पन्न सबै दुःखहरूबाट हुने वास्तविक मुक्ति हो। मानिस दृढ सङ्कल्प लिएर श्रद्धापूर्वक योग अभ्यासमा लाग्न पर्छ र त्यस पथबाट विचलित हुन हुँदैन। उसले मनोमानीबाट उत्पन्न सबै इच्छाहरू पनि निरवाद रूपले त्याग गर्न पर्छ अनि यस प्रकार मनद्वारा सबैतर्फबाट इन्द्रियहरूलाई नियन्त्रण गर्न पर्छ।
बिस्तारै बिस्तारै पूर्ण आत्मविश्वासपूर्वक बुद्धिका माध्यमबाट क्रमशः समाधिमा स्थिर हुनुपर्छ अनि यसरी मनलाई आत्मामा स्थिर गर्नुपर्छ र अरू केही पनि सोच्नु हुँदैन। मन आफ्नो चञ्चल र अस्थिर स्वभावका कारणले जतातता विचरण गर्न गए पनि त्यसलाई त्यताबाट तानेर आफ्नो वशमा ल्याउनुपर्छ। जुन योगीको मन ममा स्थिर भएको छ त्यसले निश्चय नै दिव्य सुखको सर्वोच्च स्थिति प्राप्त गर्छ। त्यो योगी रजोगुणभन्दा माथि उठेको हुन्छ र त्यसले परमात्मासँग रहेको आफ्नो गुणात्मक एकताको बोध पनि गर्छ। यसरी ऊ आफ्ना पूर्वजन्मका समस्त कर्मफलबाट मुक्त हुन्छ। यसरी निरन्तर योग अभ्यासमा लागिरहने आत्मसंयमी योगी नै सबै भौतिक कल्मषबाट मुक्त भई भगवानको दिव्य प्रेमा भक्तिमा रहेर परिपूर्ण सुखको सर्वोच्च अवस्था पाउन सफल हुन्छ। वास्तविक योगीले सबै जीवहरूमा मलाई देख्छ र ममा नै सबै जीवहरूलाई देख्छ। स्वरूप सिद्ध व्यक्तिले निसन्देह मलाई नै पवित्र विद्यमान परमेश्वरका रूपमा देख्दछ। जसले सबै ठाउँमा मलाई देख्छ र सबैलाई ममा देख्छ, उसका निमित्त न म कहिले अदृश्य हुन्छु न मेरा लागि ऊ अदृश्य हुन्छ। जुन योगी मलाई र परमात्मालाई एउटै हुन् भन्ने ठानेर भक्तिपूर्वक परमात्माको सेवा गर्छ, त्यो सधैँ ममा नै विराजमान भएको ठानिन्छ। हे अर्जुन, जसले आफ्नो आत्मासँग तुलना गर्दै गर्दा प्राणी तथा तिनीहरूको सुख र दुःखलाई वास्तविक समान भावले देख्न सक्छ, त्यो मात्रै पूर्ण योगी हो। अर्जुनले भने, हे मधुसूदन, तपाईले संक्षेपमा वर्णन गर्नुभएको यो योग पद्धति चञ्चल तथा अस्थिर मन भएका कारणले मेरा लागि अव्यवहारिक तथा असहनीय लागेको छ। हे कृष्ण, यो मन चञ्चल छ, उच्छृङ्खल छ, हठी तथा अत्यन्त बलवान छ। यसलाई वशमा गर्नु हावालाई नियन्त्रणमा गर्नु जस्तै कठिन छ भन्ने मैले ठानेको छु। भगवान श्रीकृष्णले भन्नुभयो, हे महाबाहु, हे कुन्तीपुत्र, चञ्चल मनलाई वशमा ल्याउन कठिन छ भन्ने कुरामा कुनै शङ्का छैन, तर अभ्यास र वैराग्यद्वारा यसलाई वशमा ल्याउन सकिन्छ। जसको मन अनियन्त्रित छ उसका लागि आत्मसाक्षात्कार भनेको कठिन कार्य हुन्छ, तर जसको मन संयमित छ र जो प्रयत्नशील पनि छ उसको सफलता निश्चित छ। यो मेरो अभिमत हो। अर्जुनले भने, हे कृष्ण, जो प्रारम्भमा श्रद्धापूर्वक आत्मसाक्षात्कारको विधि ग्रहण गर्छ तर अन्त्यमा भौतिक प्रभावले गर्दा विचलित भएर योग सिद्धिबाट वञ्चित हुन्छ, त्यस्तो असफल योगीको कस्तो गति हुन्छ? हे महाबाहु कृष्ण, ब्रह्म प्राप्तिको मार्गबाट च्युत भएको व्यक्ति आध्यात्मिक तथा भौतिक दुवै सफलताबाट वञ्चित हुने हो कि ऊ कतै छिन्न भिन्न भएको बादल जस्तै नाश हुने त होइन? के उसलाई कुनै लोकमा ठाउँ मिल्न सक्ला? हे कृष्ण, हजुर बाहेक मेरो यो शङ्का हटाउन सक्ने अरू कोही छैन। तसर्थ मेरो शङ्कालाई पूर्ण रूपले हटाइदिनु हुन हजुरलाई अनुरोध गर्दछु। भगवानले भन्नुभयो, हे पृथापुत्र, कल्याण कार्यमा लागिरहने योगीको विनाश यो लोकमा पनि हुँदैन र परलोकमा पनि हुँदैन। हे मित्र, असल काम गर्नेलाई खराब तत्त्वबाट कहिल्यै पराजित हुनु पर्दैन। असफल योगी पवित्र आत्माहरूको लोकमा धेरै वर्षसम्म पुण्य भोग गरेपछि सदाचारी पुरुषका परिवार वा धनवानका कुलमा जन्म लिन्छ, अथवा त्यो योगको लामो अभ्यासपछि असफल भएको व्यक्ति त्यस्तो योगीको कुलमा जन्म लिन्छ जो अत्यन्त बुद्धिमान हुन्छ। निश्चय पनि त्यस्तो जन्म संसारमा दुर्लभ छ। हे कुरुनन्दन, यस्तो जन्म पाएपछि उसले आफ्नो पूर्वजन्मको दैवी चेतनालाई पुनः प्राप्त गर्छ अनि उसले पूर्ण सफलता प्राप्त गर्न उद्देश्य लिएर अघि बढ्ने प्रयास गर्छ। आफ्नो पूर्वजन्मको दैविक चेतनाका गुणले गर्दा नचाहेर पनि ऊ स्वत योग मार्गतिर आकर्षित हुन्छ। यस्तो जिज्ञासु योगी सधैँ शास्त्रीय सिद्धान्तभन्दा पनि माथि हुन्छ। सम्पूर्ण सङ्कल्पहरूबाट शुद्ध भएर उत्तरोत्तर प्रगति गर्ने कार्यमा गम्भीरतापूर्वक लागेको योगी धेरै धेरै जन्मको अभ्यासपछि सिद्धि प्राप्त गरेर परम लक्ष्यमा पुग्न समर्थ हुन्छ। योगी तपस्वी तथा ज्ञानी भन्दा पनि ठूलो हुन्छ र सकाम कर्मी भन्दा पनि महान हुन्छ। तसर्थ हे अर्जुन, सबै परिस्थितिमा तिमी योगी बन। सबै योगीहरूमध्ये पनि जुन योगी अत्यन्त श्रद्धालु छ, जो सधैँ ममा समर्पित छ, जसले आफ्नो अन्तःकरणमा मेरो चिन्तन गरिरहन्छ, त्यो मेरो दिव्य भक्तिमा संलग्न हुन्छ। त्यो नै घनिष्ठ रूपले योगमा मसँग युक्त हुन्छ र त्यो नै सबैभन्दा श्रेष्ठ हो। यो मेरो विचार हो। यस प्रकार श्रीमद् भगवत ग्रन्थ अन्तर्गत ध्यान योग शीर्षक छैठौं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।